मिति 2081 साल वैशाख 4 गतेको दिनमा नेपाल अधिराज्यभर चैत्र दशैं मनाइरहेको सन्दर्भमा मनाङ जिल्लाको चामे गाउँपालिकाको वडा नम्बर 4 स्थित रहेको लोकप्रिय माविको ग्राउन्डबाट म मनोज गुरुङ बोल्दैछु र मेरो हृदयबाट सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते र अभिवादन। देशको सम्पूर्ण स्थानहरूमा त्यो स्थान अनुसारको रीतिरिवाज आफ्नै तरिकाले मनाइरहेका छन्। त्यसै अनुरूप आज मनाङ जिल्लामा पनि यो ठुलो मनाङ जिल्लाको ठुलो चाड धज्याङ पर्व अथवा यसलाई तीर हान्ने पर्व पनि भनिन्छ। अब यो धज्याङ र तीर कसरी हान्दो रहेछ भन्ने म तपाईहरुलाई यसरी चाहिँ यो भिडियो मार्फत चाहिँ देखाउँदैछु। यसरी यहाँबाट चाहिँ सबैले यो धनु बोकेर चाहिँ यसरी तीर हान्दो रहेछ र उतापट्टि चाहिँ प्लाइवुड राखेको छ र प्लाइवुड यतापट्टि चाहिँ एउटा टार्गेट बनाएको छ, जुन टार्गेटको बिचमा रातो कलर, हरियो कलर र ब्ल्याक कलर जस्तो चाहिँ एउटा बुल बनाएको छ, जसले त्यो रातो कलरको बुलमा त्यो तीर हान्दाखेरि लाग्न जान्छ र जुन बुलको बुलमा जसले चाहिँ हान्दाखेरि त्यो बुललाई लागेको हुन्छ सो व्यक्ति नै पुरस्कार प्राप्त गर्नलाई योग्य हुन्छन्। मैले पनि यस मनाङ जिल्लामा मनाङ जिल्लाको सबैभन्दा ठुलो चाड चाहिँ मैले धज्याङ अथवा तीर हान्ने पर्व हो भनेर थाहा चाहिँ थियो, तर चाहिँ मैले चाहिँ कहिल्यै देखेको थिएन। यो यसरी धज्याङ र तीर हान्ने पर्व कसरी मनाइँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन र आज मैले प्रत्यक्ष रूपमा मैले हेर्न पाएँ र देख्न पाएँ। त्यसैले म खुसी छु। त्यसैले यो पर्व त्यसैले ठाउँ ठाउँमा जुनसुकै ठाउँमा जाँदाखेरि त्यस स्थानको भौगोलिक अवस्था, वातावरणीय अवस्था, यातायातको अवस्था, विकासको अवस्था, जनशक्तिको अवस्था, संस्कारको अवस्था, भाषाभाषीको अवस्था, रहनसहनको अवस्था, आर्थिकको अवस्था, सडकको अवस्था र सम्पूर्ण चिजहरूको अवस्थालाई बुझ्न एकदमै जरुरी छ। यसरी मान्छे मात्रै त्यो ठाउँमा पाइलो टेकेर हुँदैन, त्यो ठाउँको बारेमा जिज्ञासा गर्नु, वस्तुस्थितिको बारेमा बुझ्नु एकदमै आवश्यक देखिन्छ। किनकि मान्छे भनेको एउटा प्राणी हो, जुन चेतनशील प्राणी हो। चेतनशील प्राणीले चेतनाको मात्रै काम गर्छ भन्ने मलाई लाग्छ। यो पर्व हिजोदेखि सुरु भएको हो र अझ यो चाहिँ चामे गाउँपालिकामा हो र माथिल्लो मनाङतिर चाहिँ धेरै मानिसहरू हुन्छन् र योभन्दा भिडभाड हुन्छन्, किनकि यहाँ चाहिँ अब जिल्ला देशकै कम जनसङ्ख्या भएको जिल्ला भएको हुनाले अब जनशक्ति पनि न्यून देखिन्छ। यहाँ जहाँ जहाँ गए पनि यहाँ जनशक्तिको बाक्लो उपस्थिति कहिले पनि देख्न पाउँदैनौँ। यहाँको चाहिँ सबैभन्दा ठुलो पर्व हो यो धज्याङ र तीर हान्ने पर्व। यसरी चाहिँ मनाइँदो रहेछ यो पर्व।
यहाँ मैले यहाँ चामे गाउँपालिकाको अध्यक्ष श्री लोकेन्द्र बहादुर घलेज्यूलाई पनि मैले देखेँ। उहाँ पनि उपस्थित हुनुहुन्छ र उहाँले पनि हान्नुभएको थियो तीर।